दर्शकवृन्द नमस्कार, क्लिकमान्डुमा यहाँहरूलाई स्वागत छ। आज हामी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिका सभापति सूर्य थापासँग कुरा गर्दैछौँ। आज हामी कुराकानीका क्रममा सहकारीसँग भन्दा बाहेकका विषयमा केन्द्रित रहेर गफ गर्नेछौँ। नजिकैको चाडपर्वको विषयलाई केन्द्रित बनाएर छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई क्लिकमान्डुमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
ठिक छु।
आज हामी यहाँसँग यो सहकारीको विषयभन्दा बाहेक यो दशैं तिहार लगायतका चाडपर्वका विषयमा छलफल गर्दैछौँ। यो चाडपर्व भन्ने बित्तिकै यहाँको दिमागमा के कुरा बढी आउँछ?
अब हाम्रो चाडपर्व त महिनै पछि छन्। साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, चैते दशैं, वर्षे दशैं, तिहार, छठ, अब जनै पूर्णिमा, त्यसपछि अब खिर खाने औँसीदेखि चाडै चाड छन् नेपालमा। क्वाटी खानेदेखि खिर खानेसम्म, सेलरोटी खानेदेखि अनि अरू खानपानसँग पनि रुटिन छ चाडबाडको। त्यसो भएर यसमा पनि पहिलो, दोस्रो, तेस्रो, महान, बडा अनि यो छोटा सबै चाडहरू छन् नि त। त्यसो भएर चाडबाड चाहिँ यति धेरै चाडबाड धेरै कम समाजमा हुन्छन् होला। हामी यति धेरै चाडबाड, रीतिरिवाज, संस्कार, संस्कृतिबाट यो अभ्यासमा छौँ।
यसमा पनि अझ दशैं र तिहारसँग केन्द्रित रहेर कुरा गरौँ न। दशैं भन्ने बित्तिकै चाहिँ यहाँलाई के कुरा बढी याद आउँछ?
दशैं त अब टिका, आशीर्वाद, जमरा लाउने, टिका लाउने, मान्यजनहरू भेट्ने, लामो बिदामा घर फर्किनेहरूसँग चाहिँ पुनर्मिलन हुने, आम रूपमा नेपालको दशैं परम्परागत नेपाली समाजमा यही हो। यसको बिम्ब, यसको चाहिँ अभ्यास, यो मनाउने तरिका यही हो। तर अब अहिले नेपाली जाति पनि अन्तर्राष्ट्रियकरण भएको छ। छोरा अमेरिकामा छ, छोरी अस्ट्रेलियामा छ, बाबुआमा गाउँमा छन्, अर्को छोरा काठमाडौँमा छ। यो खालले बाँडिएको छ। पहिले जस्तो चाहिँ दशैंमा सबै विधाहरू मिलाउँदै मिलाउँदै दशैंमा जसरी पनि घरमा आउने त्यो खालको चाहिँ अब अहिलेको एकदम व्यस्त दैनिकीमा चाहिँ मान्छेका दिनचर्या बदलिएका छन्। त्यसले गर्दा हिजो जस्तो चाडका रूपमा दशैं छैन, केही बदलिँदो छ। तैपनि आफ्ना मान्यजनहरू, आफन्तजनहरू भेट्ने, त्यस पुनर्मिलन हुने त्यो अवसरका रूपमा दशैं छँदैछ।
यहाँले यसपालि दशैं काठमाडौँ उपत्यकामा मनाउनुहुन्छ कि बाहिर जानुहुन्छ?
मेरो आमा हुनुहुन्छ 81 वर्षको, अहिले साथमै हुनुहुन्छ। यसपालि हाम्रो दशैं काठमाडौँ उपत्यकामै हुन्छ।
तपाईँ खानपानमा कतिको शौखिन मान्छे हो?
अहिले म चाहिँ खानपानलाई अलि अलि कन्ट्रोल गरिरहेको हो, सोखभन्दा पनि कन्ट्रोलमा,
स्वास्थ्यको कारण?
स्वास्थ्यको कारण। खास गरी म चाहिँ अलि बढी स्ट्रेसमा काम गर्नु परेको कारणले 76 सालपछि सुगरको औषधि चाहिँ लिइराखेका थिएँ। अहिले औषधि त छोडिरहेको छु, तर त्यो छोड्ने परिस्थिति चाहिँ खानपान कन्ट्रोलबाट गरिरहेको छु।
तपाईँ शाकाहारी हो कि मांसाहारी?
सबै हरियो हो म, सबै हो।
सबै नै। यो दशैंमा चाहिँ विशेष गरी खानपानका कुराहरूमा बढी के केन्द्रित हुन्छ?
दशैंमा खसी काट्ने, बोका काट्ने, अब गाउँमा त घरमै अब एक दुईवटा बोका ढाल्ने, खसी काट्ने, कुल घरमा देवताको घर भन्छौँ हामीले, त्यहाँ चाहिँ अब भाकल लैजानेदेखि यही रूपमै हुने हो।
यहाँलाई मनपर्ने खाना?
म ठ्याक्कै यस्तो विशेष मलाई मनपर्छ र यो मन पर्दैन भन्ने होइन। राम्रो ढङ्गले पकाएर दिएको चाहिँ खाने योग्यता राख्ने मान्छे हुँ म। पकाउने योग्यता नभएको, खाने योग्यता भएको मान्छे हुँ म।
तपाईँले पकाउने योग्यता छैन भनेर भन्नुभयो। अब राजनीतिक व्यक्तित्व हुनुहुन्छ, व्यस्तता आफ्नो ठाउँमा छँदैछ। कुनै बेला समय मिलाएर किचनमा छिरेको अनुभव कतिको छ?
किचनमा त सधैँ जसो गइन्छ, तर पकाउने गरी होइन।
भन्नाले खाना पकाउने प्रयोजन नै।
पकाउने गरी त म चाहिँ 50 वर्षको भएँ, मैले आफैले कहिलेकाहीँ पकाएर खाएँ होला विद्यार्थी कालमा, नत्र भने मैले पकाएर खाएको छैन। बरु म 2 दिन भोकै बस्न सक्छु तर पकाएर खान सक्दिनँ।
यो पहिलादेखिको बानी हो भन्दा घरमा चाहिँ सबैजना परिवार बस्दा
पहिलेदेखिको बानी हो यो। आमा हुँदा आमाले, नभए होस्टलमा बस्दा अरू साथीहरूले, भाइले, अनि यहाँ काठमाडौँमा हुँदा भाइ बहिनीले, पछि बिहे गरेपछि श्रीमतीले, अनि त्यो खालको परिवेश नै त्यही भयो नि त।
हजुरले चाहिँ जस्तै यो घरमा भन्दा बाहेक चाहिँ बाहिर गएर रेस्टुरेन्टतिर खाना खाइने गर्ने कतिको अनुभव छ?
पहिला पहिला गइन्थ्यो, अब म अहिले बाहिर केही पनि खान्न। त्यसो भएको हुनाले अहिले रेस्टुरेन्टमा जाँदा ब्ल्याक कफीको अनुभव छ,
ब्ल्याक कफीको चाहिँ अनुभव छ, अरू खानेकुराहरू त्यति खाइँदैन।
अरू केही खान्न।
यो दशैं तिहारको कुरा गर्दाखेरि हामी यो देउसी भैलोको कुराहरू गर्छौँ। यहाँलाई त्यो देउसी भैलोको चाहिँ बच्चा बेलाको युवा अवस्था हुँदै अहिलेसम्मको कस्तो अनुभव छ?
अब गाउँतिर हेर्ने काम बढी भयो। मैले पढेको स्कुल अर्घाखाँचीमा एकादशीमा तिहारपछि अब खास गरी सराय र देउसी भैलो निकै हुने ठाउँ हो हाम्रो। विभिन्न कोटहरूमा हरेक दिन दसैँपछि एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमासम्म, एकादशी रोल्मादेखि पूर्णिमा अर्घासम्म, गढीकोट बाँदीकोटसम्म सराय हुने एकदम ठुल्ठुला चाहिँ कार्यक्रमहरू हुन्छन् त्यहाँ। अहिले पनि विशाल विशाल जमघटहरू हुन्छन्, त्यो हुने गरेका छन्। तिहारमा पनि चाहिँ अब एकदम धेरै नाचगानहरू हुने, एकादशीको मेला, द्वादशीको मेला हुने, अब 25-30 नाचहरू, मारुनी प्रसङ्गी सहितका नाचहरू, मादल त्यही ढङ्गका एकदम एकदम झिल्का उठ्ने खालले मादल बजाउने मादलेहरू सहितको चाहिँ नाचगानहरू हुन्थे। हामी त्यो परिवेशमा हुर्क्यौँ। आज त्यो परिस्थिति परिवेश मौजुद छ छैन म भन्न सक्दिनँ। म धेरै त्यो चाहिँ रामरमितामा जान पाएको छैन। तर हामी हुर्कँदा बढ्दा पढ्दा स्कुलको जीवन बिताउँदासम्मको परिवेश असाध्यै रमाइलो थियो। पछि अब काठमाडौँ आइसकेपछि हामीले यो जिल्लाको सम्पर्क मञ्चका तर्फबाट मैले नै आफैले थालनी गरेर जिल्लाका मान्छेको घर घर जाने गरी देउसी भैलो हामीले पनि सञ्चालन गऱ्यौँ। प्युठानीहरूका उपलब्ध घर घरसम्म जाने, केही फन्ड रेज गर्ने अनि भेटघाट गर्ने त्यो पनि गऱ्यौँ। अब अरू कामको जिम्मेवारीको व्यस्तताले गर्दा अब पछिल्लो समयमा आफै सरिक भएर यी कार्यक्रमहरू अर्गनाइज गर्ने कुरा चाहिँ क्रमशः कम भएको छ।
यहाँले यो दशैंमा टिको लगाइसकेपछि हाम्रो त दक्षिणा दिने चलन पनि हुन्छ नि, दिने लिने, कतिसम्म दक्षिणा दिनुहुन्छ, कतिसम्म लिएको अनुभव छ?
म दक्षिणालाई धेरै महत्त्व दिन्न। अब हाम्रो छोरा मान्छेलाई, छोरा नातिलाई चाहिँ अब मान्यजनहरूले टिका लगाएर पैसा दक्षिणा नदिने चलन छ। छोरीहरूलाई, खास गरी भान्जा भान्जीहरूलाई, ज्वाइँ चेलालाई हो दक्षिणा दिने। त्यो चाहिँ मुख्यतः म अब घरको साइलो छोरो हुँ, त्यसो भएर दक्षिणा दिने जिम्मेवारी बुवा हुँदा बुवाको जिम्मा पर्यो, आमा हुनुहुन्छ आमाको जिम्मा भयो, नभए दाजुहरू रहने कुरा भयो। अब म चाहिँ आफ्नो गच्छे अनुसारको दान दक्षिणा त अब हाम्रो कल्चरको अभिन्न पाटो नै हो।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद।